ब्याजदर नियन्त्रणको माग गर्दै व्यापारी बालुवाटारमा आर्थिक क्षेत्रको विकृति हटाई लगानीको वातावरण बनाउन आग्रह। बैंकिङ क्षेत्रमा कुनै सिन्डिकेट भए हस्तक्षेप गर्न प्रधानमन्त्रीको निर्देशन। अन्र्तराष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 15औं संस्करण काठमाडौंमा हुने, मेलामा राष्ट्रिय र अन्र्तराष्ट्रिय उद्यमीहरूको सहभागिता रहने। र वित्त आयोगका अध्यक्षमा सिफारिस पौडेलको सुनुवाई आउँदो मंगलबार गर्ने संसदीय समितिको निर्णय। मुस्लिम आयोगका अध्यक्ष विरुद्ध मात्रै उजुरी, कांग्रेसद्वारा बैठक बहिष्कार।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बैंक तथा वित्तीय संस्थाहरूले अत्याधिक ब्याज लिएको जानकारीमा आए हस्तक्षेप गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाको नेतृत्वमा एक प्रतिनिधि मण्डल ब्याजदरको समस्या सम्बोधनको माग गर्दै बालुवाटार पुगेपछि प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले बैंक तथा वित्तीय क्षेत्रमा कुनै सिन्डिकेट भएमा तुरुन्त रोक्न सरकार तत्पर रहेको भन्दै अत्याधिक ब्याज लिएको जानकारीमा आए हस्तक्षेप गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई निर्देशन दिनुभएको छ।
आवश्यक पर्दा म यो इन्टरफेयर गर्दिनँ भनेर त भन्दिनँ, किन इन्टरफेयर सरकारले त नियमन गर्नुपर्ने हुन्छ, कोही लिमिटभन्दा बाहिर गयो भने लिमिटमा ल्याउनु पर्ने हुन्छ, आउट अफ the track गयो भने ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण इन्टरफेयर हुनसक्छ, गर्नुपर्ने हुनसक्छ, तर बिफोर इन्टरफेयर हामीले छलफल सरसल्लाह गरेर नै एउटा बिन्दुमा पुग्छौँ र साझा समाधान निकाल्नु उपयुक्त हुन्छ। अनावश्यक अनुचित ढङ्गको चर्को ब्याज र चर्को मुनाफा त्यस्तो हुनसक्छ। त्यसकारण त्यो आफैलाई समाप्त पार्ने गरीको अल्पदृष्टि ब्याङ्क र वित्तीय क्षेत्रले राख्नु हुँदैन। कतिवटा मसिना पक्षहरू यसका तपाईँहरूले उठाउनुभएका विषयहरूमध्ये कतिवटा मसिना कुराहरू पक्षहरू छन्। ती पक्षहरूको सम्बन्धमा मैले सबै कुरा भन्नु सायद अहिले वाञ्छनीय नहोला। यसको समुचित ढङ्गले हामीले समाधान खोज्नुपर्छ। ब्याङ्किङ र वित्तीय क्षेत्र पनि हाम्रो विरोधी होइन, अर्थात् उद्योगको विरोधी होइन, तर ब्याङ्क त्यो पुराना गाउँका साउजी हुन्छ नि, मौका मिलेपछि घरखेती मा ल्याप्चे लगाउने, त्यो निर्मम साउजी जस्तो ब्याङ्क हुनु हुँदैन।
यसअघि महासंघका अध्यक्ष राणाले उद्योग व्यवसाय क्षेत्रमा बढ्दो ब्याजदरले सिर्जित अवस्था र आर्थिक क्षेत्रमा रहेका विकृति हटाई लगानीको वातावरण बनाउन र सरकारको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन ठोस कदम चाल्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले समयानुसार बैंक तथा वित्तीय क्षेत्रको सुधार गरी उद्योग व्यवसाय क्षेत्रमा लगानी नबढ्ने हो भने रोजगारी सिर्जना तथा आर्थिक वृद्धि गर्न कठिन हुने पनि बताउनु भएको छ।
जुन अहिले वित्तीय क्षेत्रमा जुन एक किसिमको चाहिँ तरलताको अभावदेखि लिएर ब्याजदरका कुरा र थुप्रै समस्याहरू चाहिँ यो चाहिँ निजी क्षेत्रको साना व्यवसायदेखि चाहिँ ठुला कर्पोरेट हाउसले पनि चाहिँ महसुस गरेको कुरा हो। र अस्ति उद्योग वाणिज्य महासङ्घको हाम्रो कार्यकारिणी समितिको मिटिङमा पनि साथै प्रदेश र सबै सम्पूर्ण जिल्लाहरूले चाहिँ यो कुरालाई उठाएकोले यसलाई हामीले पहिलो एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले यो कुरालाई अगाडि बढाएको थियौँ। र अस्ति भर्खर मोरङ उद्योग सङ्गठन, मोरङ व्यापार सङ्गठन, भैरवा उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण देशका उद्योग वाणिज्य सङ्घहरूले जुन एउटा आवाज उठाएको, कसरी यो वित्तीय क्षेत्रलाई एउटा व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक हामी गभर्नरज्यूका पनि हामी पुगेका थियौँ, अर्थमन्त्रीज्यूका पनि पुगेका थियौँ र यो कुरामा सामान्य प्रधानमन्त्रीज्यू पनि अति नै यसमा गम्भीर रहेको कुरा हामीलाई सुन्दा हामीलाई खुसी पनि लागेको छ। र उहाँ आज यसैको लागि पनि जुन प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले नै हामीलाई निजी क्षेत्रलाई यहाँ बोलाउनु भएको छ, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न पनि चाहन्छौँ। र थुप्रै यसमा रहेका समस्याहरू छ र हामीलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यू आज हामीसँग अर्थमन्त्रीज्यू पनि सँगै हुनुहुन्छ। आज हामी जुन कुरा लिएर आएका छौँ त्यो व्यर्थ जाँदैन र हामीले गरेका मागहरू जुन छ त्यसलाई पनि यहाँले सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। र यदि सम्बोधन भयो भने चाहिँ हामी उद्यमीहरूले आफ्नो व्यवसायलाई फस्टाउनको लागि, उद्योग विकासका लागि जुन यहाँले गर्नुभएको कल्पना 10 लाख युवा रोजगारीको लागि दिन हामी तयार छौँ भन्ने पनि प्रतिबद्धता पनि म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि गर्न चाहन्छु।
महासंघले बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विकास बजेट तीव्र गतिमा खर्च गर्ने व्यवस्था गर्नुपर्ने, तत्कालको लागि सीसीडी रेसियोमा लचकता अपनाई 80%बाट 90% कायम गर्नुपर्ने, स्प्रेड दर अधिकतम 3%मा नबढाई कायम गरिनुपर्ने, संस्थागत निक्षेपमा ब्याज बढीमा 2%सम्म कायम गर्नुपर्ने लगायत सुझाव पनि प्रस्तुत गरेको छ। उद्योगी व्यापारीहरूले अन्तर्राष्ट्रिय स्तरमा व्यापार विस्तार एवं प्रवर्धनका लागि सहयोग गर्न नवनियुक्त नेपाली राजदूतहरूसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार नवनियुक्त नेपाली राजदूतहरूसँग गरेको अन्तर्क्रियामा यस्तो आग्रह गरेको हो। महासंघका अध्यक्ष भवानी राणाले सुखी नेपाली समृद्ध नेपालको नारा पूरा गर्न आर्थिक कूटनीतिलाई मजबुत बनाउनु पर्ने भन्दै नेपालमा व्यापार विस्तार एवं प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्न नवनियुक्त नेपाली राजदूतहरूलाई अपिल पनि गर्नुभएको छ।
हरेक कन्ट्री हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हो। यहाँहरू जुन गइरहनु भएको कन्ट्री छ र हरेक कन्ट्रीसँग हाम्रो व्यापार केही न केही रूपमा चाहिँ उद्योग व्यापार र इन्भेस्टमेन्ट हामीले ल्याउन सक्छौँ। र अवश्य नै जुन यहाँहरू एउटा चाहिँ डाइनामिक पर्सनालिटिजहरू जसले आफ्नो मन्त्रालय र आफ्नो स्पेसिफिक प्लेसमा बसेर नेपाललाई र प्राइभेट सेक्टरलाई एउटा कन्ट्रिब्युट गर्नुभएको छ र हामीलाई विश्वास छ यहाँहरू आफ्नो कन्ट्रीमा पनि नेपाललाई अगाडि बढाउनको लागि डिप्लोमेटिक इकोनोमिक रिलेसन होस् त्यसलाई स्ट्रेन्थन गर्न यहाँहरूले अवश्य नै सक्सेस हुनुहुन्छ।
कार्यक्रममा नवनियुक्त राजदूतहरू नेपालमा वैदेशिक लगानी भित्र्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले आफ्नो कार्यकालभरि समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउन लाग्ने समेत बताएका छन्।
हामीलाई भन्दा बढी यहाँहरूलाई मार्केट कहाँनिर छ, कस्तो छ भन्ने थाहा हुन्छ। त्यसो भए उहाँहरूले त्यसबारेको एउटा कन्ट्री स्पेसिफिक इन्फर्मेसनहरू यो कुरा पनि उठिसक्यो, त्यो हामी पाऊँ। त्यसअनुसार हामी त्यहाँ चाहिँ त्यहाँको बिजनेस इन्टिटीसँग बसेर छलफल गर्छौँ, कुराकानी गर्छौँ, यहाँहरूसँगको सम्बन्धलाई बढाउन हामी प्रयास गर्छौँ। त्यहाँ हुने ट्रेड डेलिगेसन्सहरू, त्यहाँ ट्रेड फेयर्सहरूमा, मार्ट्सहरूमा यहाँहरूको सहभागिता रहोस्। केही हुन आँटेको छ त्यहाँ भने त्यस्तो किसिमको कार्यक्रम भयो भने हामी यहाँहरूलाई खबर गर्नेछौँ, यहाँहरूले चाहिँ त्यसमा सहभागी भइदिनु पऱ्यो। र अर्को एउटा चाहिँ स्पेसिफिक खालको मेरो चाहिँ रिक्वेस्ट यहाँ के छ भने, हामीले अहिले भर्खरै केही अन्य क्षेत्रहरूमा यो डाइभर्सिफिकेसन र न्यू डेस्टिनेसन आइडेन्टिफिकेसनका कुराहरू गरिरहेका छौँ। ट्रेडको क्षेत्रमा हामीले अलिकति त्यो पनि हेरौँ कि हामी जुन मुलुकमा 10-15 वर्षदेखि व्यापार गरिरहेका छौँ त्यही मुलुकमा मात्रै हामी मार्केट खोज्ने, त्यही मात्रै पठाइरहने हो कि कुनै नयाँ मुलुकहरूमा केही सम्भावना छन् भने त्यहाँतिर पनि अलिकति हामी ध्यान दिएर हेरौँ।
गन्तव्य मुलुकमा विभिन्न कार्यक्रमहरू आयोजना हुन्छ, फेयर हुन्छ, इन्भेस्टमेन्ट समितिहरू अथवा कन्क्लेभ होला कि विभिन्न कार्यक्रमहरू हुन्छ। त्यसमा यहाँहरूको पार्टिसिपेसन कसरी हुन्छ र त्यसमा दूतावासले कसरी सहयोग गरिन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। जस्तो जुन अवस्थामा यहाँहरूको सहभागितै जरुरी हुन्छ भने त्यो हुनु पनि पर्यो। त्यस्तो अवस्थामा हामीले पनि त्यो इम्फेसिस दिन्छौँ र त्यस्तो अवस्थामा अरू कुरो बहाना भन्दा पनि हुनु पर्यो पार्टिसिपेसन। जस्तो एफएनसिसिआईको प्राइभेट सेक्टरको पार्टिसिपेसन हुँदाखेरिको र दूतावासले मात्रै भन्दाखेरिको भन्दा अलिकति फरक त पर्छ नि त। किनभने यहाँहरूको भनेको कि यहाँहरू भनेको प्राइभेट सेक्टर त अहिले जहिले पनि फ्रन्ट लाइनमै हुन्छ, भनेपछि जहाँ आवश्यकता हुन्छ त्यहाँ यहाँहरूको उपस्थिति भइदियोस् भन्ने हाम्रो कामना हो।
नवनियुक्त राजदूतहरू आफूहरूले सम्बन्धित देशमा गएर नेपालमा हुन लागेको लगानी सम्मेलन र भिजिट नेपाल 2020 सफल बनाउन केन्द्रित हुने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 15औं संस्करण र तेस्रो प्राङ्गारीक कृषि मेला काठमाडौँमा हुने भएको छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा र अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 15औं संस्करण र तेस्रो प्राङ्गारीक कृषि मेला यही फागुन 23 गते 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने भएको हो। महासंघले आइतबार पत्रकार सम्मेलन गरी लघु घरेलु तथा साना उद्यमीहरूका ज्ञान सिप आदान प्रदान र बजार सञ्जाल विस्तार गर्न मेला आयोजना गर्न लागि जानकारी दिएको छ। महासंघका अनुसार मेलामा नेपालका साथै भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश लगायतका मुलुकका व्यवसायी र व्यापारिक संस्थाले 250वटा स्टल राख्नेछन्। 5 दिने मेलामा 2 लाख भन्दा बढीले अवलोकन गर्ने तथा 10 करोड भन्दा बढीको कारोबार हुने महासंघको अनुमान छ।
यस पटकको नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075 मा मुलुकभरका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू, निर्यातजन्य उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू, कृषि व्यवसायमा संलग्न उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क मुलुकका तथा चीनका समेत सहभागिता रहने गरी तयारी गरिएको छ। प्रदर्शनीमा 250वटा स्टल रहनेछ भने 2 लाखभन्दा बढीले मेलाको अवलोकन गर्ने तथा 5 करोडभन्दा बढीको प्रत्यक्ष र 10 करोडभन्दा बढीको अप्रत्यक्ष कारोबार हुने लक्ष्य राखिएको छ।
हाल मुलुकभर झन्डै 3 लाख घरेलु तथा साना उद्योग सञ्चालनमा रहेका छन्। यी उद्योगमा 3 खर्ब 43 अर्ब 12 लाख रुपियाँ लगानी भएको महासंघले जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्षमा सिफारिस बालानन्द पौडेलको सुनवाई आउँदो मंगलबार हुने भएको छ। संसदीय सुनुवाइ समितिको आइतबारको बैठकले वित्त आयोगका अध्यक्षमा सिफारिस बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगका अध्यक्षमा सिफारिस शान्तराज सुवेदीको फागुन 7 गते दिउँसो 12 बजे सुनवाई गर्ने निर्णय गरेको हो। समितिको आजको बैठकमा सिफारिस भएका आयोगका अध्यक्षहरू विरुद्ध परेका उजुरी खोल्दा मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी विरुद्ध मात्र उजुरी परेको र बाँकी 4 जना विरुद्ध कुनै पनि उजुरी नपरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। मुस्लिम आयोगका अध्यक्ष अन्सारीलाई 4वटा उजुरी परेको मध्ये एक अति गोप्य, एक गोप्य र 2वटा नाम सहितको उजुरी परेको छ। उजुरीमा शैक्षिक योग्यता नक्कली रहेको विषय उल्लेख रहेको बताइएको छ। समितिका सभापति कर्णले समितिले आगामी मंगलबार 12 बजेदेखि वित्त आयोगका अध्यक्ष पौडेल र समावेशी आयोगका अध्यक्ष सुवेदीमाथि संसदीय सुनवाई प्रारम्भ गर्ने बैठकले निर्णय गरेको पनि जानकारी दिनुभयो।
एकजना सदस्यमाथि मात्रै मुस्लिम आयोगको अध्यक्षमाथि उजुरी परेको छ, बाँकी उपर छैन। त्यसकारणले उहाँमाथि परेको उजुरीलाई अध्ययन गर्ने हामी समय दियौँ र 7 गते हामी पुनः बैठक बस्छौँ र त्यो दिन उजुरीकर्ताहरूलाई त्यही दिन हामी बोलाउँछौँ। उहाँहरूको भनाइ, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौँ र अरू 4 जनामाथि कुनै उजुरी नपरेकोले त्यही दिन 12 बजे, 7 गते 12 बजे 2 जनालाई हामी सुनवाईको लागि पनि बोलाउँछौँ।
यता संवैधानिक आयोगमा सिफारिस पदाधिकारीको सुनवाईको विषयमा छलफल गर्न बसेको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले बहिष्कार गरेका छन्। 15 सदस्यीय सुनवाई समितिमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने 4 जना सांसद छन्। काङ्ग्रेसले संवैधानिक परिषदले प्रक्रिया नपुर्याई विभिन्न 5 संवैधानिक आयोगका अध्यक्ष सिफारिस गरेको भन्दै यसअघि पनि संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेका थिए। संवैधानिक परिषदको गत माघ 7 गते बसेको बैठकले वित्त आयोगमा पूर्व सचिव समेत रहनुभएका पौडेल, समावेशी आयोगमा पूर्व सचिव समेत रहनुभएका सुवेदी, मधेशी आयोगको अध्यक्षमा डाक्टर विजयकुमार दत्त, थारु आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा अन्सारीको नाम सिफारिस गरेको थियो। साताको पहिलो दिन पनि सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 3.15 अङ्कले घटेर 1109.72 अङ्कमा ओर्लिएको हो। कारोबारको सुरुवातमा दोहोरो अङ्कले बढेको बजारमा कारोबारको अन्त्यमा घटेर बन्द भएको हो। बजार पहिलो आधा घण्टामा 10 अङ्कको वृद्धिसँगै सूचक 1122 अङ्कसम्म उक्लिएको थियो। तर वृद्धि टिकाउ हुन सकेन र कारोबार अवधिभर बजार घट्दो क्रममा रहँदा सूचकमा दबाव परेको हो। आइतबार 173 कम्पनीका 8,28,000 किता सेयर 21 करोड रुपैयाँमा कारोबार भयो। सबैभन्दा बढी प्रभु बैंकको 1 करोड 90 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। नागरिक लगानी कोषको 1 करोड 19 लाख रुपैयाँको कारोबार भएको छ भने माथिल्लो तामाकोशीको सेयर 1 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार उपसूचक मिश्रित देखिएका छन्। 11 समूहको कारोबारमा 3 समूह बढेका छन् भने 8 समूहको सूचक घटेको छ। सबैभन्दा बढी व्यापार समूहको 1.65% सेयर मूल्य घटेको छ भने होटल समूहमा 0.33% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ब्याजदर नियन्त्रणको माग गर्दै व्यापारी बालुवाटारमा आर्थिक क्षेत्रको विकृति हटाई लगानीको वातावरण बनाउन आग्रह। बैंकिङ क्षेत्रमा कुनै सिन्डिकेट भए हस्तक्षेप गर्न प्रधानमन्त्रीको निर्देशन। अन्र्तराष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 15औं संस्करण काठमाडौँमा हुने। मेलामा राष्ट्रिय र अन्र्तराष्ट्रिय उद्यमीहरूको सहभागिता रहने। र वित्त आयोगका अध्यक्षमा सिफारिस पौडेलको सुनुवाई आउँदो मंगलबार गर्ने संसदीय समितिको निर्णय। मुस्लिम आयोगका अध्यक्ष विरुद्ध मात्रै उजुरी, काङ्ग्रेसद्वारा बैठक बहिष्कार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।